हेलो हाई नमस्कार, शान्ति राई भ्लगमा सबैजनालाई स्वागत छ। र आज म यो राईहरूको बिहेको बारेमा जे जति जानेको छु म यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र मेरो भदै सागर राईको बिहेको लागि पात टिप्न हामी दुईजना गएको थियौँ र यो पातबाट म सुरुवात गर्दैछु। अन्त्य भने हामी बिहे बेहुला अन्माएसम्मको यो यसमा देखाउने नै छु। र यो पात टिप्न हामी भीमाको जङ्गलदेखि देउजरको जङ्गलसम्म गएका थियौँ र बिना राई र म दुईजना। अनि पात टिप्यौँ। पात टिपिसकेर पात पनि खासै थिएन, तर पनि थोरै थोरै भए पनि दुना टपराको लागि हामी रीतिरिवाजको लागि चाहिएको थियो, त्यही भएर गयौँ। अनि बोरामा हालियो। अनि त्यस पछाडि रमाइलो गर्दै गर्दै अनि हिँड्यो त्यहाँबाट। अनि नाच्दै यसो रमाइलो गर्दै बाटो लाग्यो। त्यहाँबाट घर आइयो। अनि घरमा आएपछि कन्ने केटीहरूलाई नानीहरूलाई बोकाएर घर आइपुग्यौँ र त्यहाँ बेहुलाको आमाले दही चामलले पर्छेर टिका लगाइदिनु भयो र टिका लगाइदिएर सबैलाई टिका लगाइदिनु भयो, मलाई पनि, नानीहरूलाई, मलाई टिका लगाइदिएर दक्षिणा दिएर अनि सबैलाई टिका लगाइदिइसकेर उता बेहुलीको आमाले, ए बेहुला, सरी बेहुलाको आमाले भित्र्याउनु भयो। अनि यसरी नानीहरूले पत्ता भित्र लगेर गयो कन्ने केटीहरूले। त्यसपछि सबैजना भेला भयो, बेहुलाको अजी अनि अजीहरू अनि म अनि फेरि बिना टोली, कल्पना सबैजना भेला भएर हामीले टपरा गाँस्न थाल्यौँ, रमाइलो कुरा गर्दै हाँस्दै। त्यस पछाडि माला पनि उन्यौँ, दुबोहरू खोजेर सबैजनाले सघाउनु भयो। दुबोको माला बनायौँ, दुईवटा दुबोको माला बनाइयो है। अनि दुबो सुकेर कस्तो नराम्रो भएको थियो हाम्रो माला, तर फेरि पानीमा डुबाएर राखेको। अनि बेहुला अनुहारसम्म त दामी भएको थियो, राम्रो भएको थियो है। अनि हाम्रो मालाहरू दुईवटा माला उनियो।
हाम्रो बिहेको माला उन्ने मान्छे यहाँ हुनुहुन्छ, यता पनि हुनुहुन्छ, म पनि छु।
अनि टेन्टले सजी सजाउ भइसकेको थियो, बिहे रमझम भइसकेको थियो, सबै टेन्टहरू टाँगिसकेको अनि कुर्सीहरू मात्रै रहेको थिएन। अनि अब माइला दाजु, बुहारी, बुहारी अनि बेहुलीहरू हामीले थियौँ। अनि अर्को पनि अब
पुग्या बनाइन
त्यसपछि 21 गतेको बिहान 1 बजे राति बेहुला अन्माउने लाग्यो र बेहुला अन्माउनु पर्ने, टाढो बाटो छ, पुग्नु गाह्रो हुन्छ भनेर राति नै हिँड्नुपर्ने।
लामदो टङटङ होपा लुङटङ होपा जम्मा
र यो चाहिँ बेहुला बेहुलीको कपडा हाम्रो राईहरूको पुरेत अथवा देवारीले पुज्दै हुनुहुन्छ र उहाँ चढाउँदै हुनुहुन्छ।
मेन खेजासम्म पुग्ने जम्मा माया किन लुङटाका लाटाका लुकेका पर्छ नि मन बनाउँदो दारागु दही तारा लुकेका पर्छ।
चढाइसकेपछि अनि बेहुला मात्रै बेहुला बेहुलीले लाउनु पाउने हो। र अनि बेहुलालाई पहिराउनु लाग्नुभयो।
हाम्रो बेहुला हिरो कान कुच्चियो यतापट्टि।
अनि उहाँ बेहुलाको मितबा हुनुहुन्छ यता निलो कोट लाउनु हुने।
त्यो फेटा त।
र अनि
टिका लाएर अब हामी त लाग्यौँ गाइस। अब कहाँ पो हामी जाने?
बन्दीपुर।
बन्दीपुर। ल
बन्दीपुर जाउँला, सँगै बसौँला अनि क्यामेराले फोटो खिचौँला।
सँगै बसौँला,
के गर्ने अब?
हो कि उतै बस्ने हो, फर्केर आउने नआउने जस्तो छ हौ कुरा बुझ्दा त यी दुईटी त।
चाबी काकीलाई दिनुभयो? मेरो मोबाइल निकाल्नु पर्ने।
ल।
बन्दीपुर जानलाई हामी त तमत्यारले हाम्रो बेहुला निकाल्यौँ है। कति बज्यो अहिले? 1:30मा हाम्रो बेहुला अन्य है। अब त्यो दही चामल चाहिँ समाइदिनु न, दुईवटा हातले ओछ्याउ न, दुईवटा हातले उयो यताको एउटाले यताको एउटाले, यसरी तिनचोटि होला। फेरि चोप्दै गर्न, चोप्दै हो त, हो त, चोप्दै पो गर्ने हो त। ल ल।
फाइनली गाइस, अब हामी हाम्रो बेहुला घरबाट अन्मिसक्यो बेहुली लिनको लागि। र अब हामी यो दियो कलश अगाडि राखेर दुई कन्या केटीको पछाडि बेहुलालाई लिएर गाडीलाई पूजा गर्नको लागि अगाडि बढेको हो।
बन्दीपुर जाउँला होइन,
तर अब म गाडी चाहिँ देखाउन सक्दिनँ किनभने रातिको मामला, रातिको कुरा हो, उज्यालो छैन, त्यो भएर अब यो मेरो भिडियो यहाँसम्म आजलाई बाई, अर्को भिडियोमा जोड्नेछु।
यहाँ होला। ए कि गाडी पूजा गर्ने?
फाइनली गाइस, हाम्रो बेहुला अन्मिसक्यो अब घरबाट र अब तनहुँको लागि बाटो लाग्यो र अब गाडीतर्फ लागिँदैछ। तर अब राति भएको कारणले गर्दाखेरि अनि गाडीहरू चाहिँ देखाइनँ मैले। र अब म यो भिडियोलाई जोड्ने नै छु। तनहुँ पुगेपछि तनहुँकोबाट फेरि बेहुलीको घर पुग्नु लागेबाट म सुरु गर्ने नै छु। भिडियो फेरि जोड्नेछु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। Okay, bye.